केही हुँदैन, तपाईँ राइडरसँग चढ्नुभएको छ, नडराउनु न।
Thank you.
Welcome. जसले धेरै दुख स्ट्रगल गरे हुन्छ त्यो मान्छेको चल्दै चल्दैन।
ए
अनि चिज नराम्रो चिज देखाएर भाइरल भयो भने कन्टिन्यू त्यही मात्रै गर्नु थाल्छ क्या।
अँ,
सो अब मैले चाहिँ अस्तिको फाइन दिनुपर्ने हुन्छ 1000 रुपियाँ। यी अनलाइन सिस्टम छ अहिले पुरै सबै। यहाँ डेट हाल्नु पऱ्यो 2003, 5 रुपियाँ चार्ज काटिहाल्यो, 1000 रुपियाँ फाइन काटिहाल्यो। कोड 150070, पैसाको बेला हालिहाल्नु न होइन। म चैतमा गएर उता भिएक्स गरेर इन्डिया गएर आएर अनि फेरि काठमाडौँ आएर दुबई उड्नुपर्ने हुन्छ। सो त्यही हो, बाइकमा तेल छैन, तेल। वाट्सअप एन्ड हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अब इन्ड्राइभ हान्नु लागि निक्लिसकेको छु। हिजो चाहिँ म गरिनँ किनकि हिजो भनेको चाहिँ मेरो मामा आउनु भएको थियो, मैले गरिनँ त्यसरी काम। अब आजदेखि चाहिँ म एकदम खटेर गर्नुपर्ने छ। म चाहिँ लगभग काठमाडौँ बस्नु सक्दिनँ जस्तो छु क्या ला। अनि अहिले भर्खर फोन आएको थियो, अब चैतसम्म चाहिँ आइपुग्यो यहाँनिर, बायोमेट्रिक के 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 गर्नुपर्छ समथिङ समथिङ त्यस्तै भनिदिएको छ। अनि म चैतमा चाहिँ लगभग यहाँबाट निक्लिन्छु, किनकि अहिले फोन आएको अनुसारले चाहिँ म कन्फर्म, मेरो कन्फर्म भिसा लाग्छ भइसक्यो, भिसा आइसक्यो जस्तो छ। अनि म चैतमा गएर उता भिएक्स गरेर इन्डिया गएर आएर अनि फेरि काठमाडौँ आएर दुबई उड्नुपर्ने हुन्छ। सो त्यही हो, बाइकमा तेल छैन, तेल हाल्नुपर्ने हुन्छ। म एकछिन यहाँ बस्छु, राइट लाग्छ कि। अनि त्यही हो, मेरो चाहिँ अब भिजा लागिसक्यो होइन। भिजा लागेको हुँदा नि अब इन्डिया जानुपर्ने अरे के अरे कसो अरे बोलाउनु चाहिँ बोलाइरहेको छ, अब त्यतिखेर थाहा हुन्छ है। कतिको हेर्नुहुन्छ तपाईँ?
केटाहरूले त राम्रै कमाउँदैछ है युट्युबबाट।
प्लस अब युट्युब राम्रो भयो भने त राम्रै हुन्छ होइन।
अँ,
अनि युट्युबबाट प्लस यसबाट त राम्रै हुन्छ नि।
त्यो म बेला बेला भिडियोतिर आइरहेको हुन्छ नि, त्यो थमेलतिर राम्रो गर्नुभयो कि तिनीहरूको चाहिँ आइरहेको।
थमेलतिर
युट्युब त लगभग लगभग राम्रो अलिक भ्युज मात्र गयो भने नि पैसा भइहाल्यो नि।
भ्यू चाहिँ अन्न
अब फेरि यहाँ नेपालमा फेरि भ्युज आउनलाई अलिक साह्रै चिज हाल्नुपर्छ क्या, राम्रो चिज आउँदैन नि त्यो।
राम्रो गऱ्यो भने त हुँदै हुँदैन।
राम्रो गऱ्यो भने हुँदैन यहाँ।
अनि अस्ति प्लस मैले एउटाको चाहिँ नराम्रो बोलेर उयो गऱ्यो भने ठिकै छ होइन, राम्रै
नराम्रो बोल्ने भने त दायाँ बायाँको भ्युज आउँछ कि नेपालमा अलि के हो त्यो सामाजिक सञ्जाल चलाउने सिस्टमै अचम्मको लाग्छ।
र नराम्रो चिजहरू मात्रै चल्छ फेरि हो।
अँ, निकिता चल्ने। त्यो त हो होइन, कहाँ आउँछ यहाँ राम्रो चिज चल्नेवाला कहाँ छ?
जसले धेरै दुख स्ट्रगल गरे हुन्छ त्यो मान्छेको चल्दै चल्दैन।
ए
अनि राम्रो राम्रो ए के अरे त्यो फट्टा छाडा
अटोमेटिक राम्रो हुन्छ क्या। अब अहिले अधिकतम मात्रामा टिकटक चलाउने यहाँ हाफो केटीहरू हो, सोझो भएर भिडियो आइरहेको हुन्छ अगाडि अगाडि होइन, कति भाइरल हुनुपर्छ
अनेक अनेक
आउने। आएर
अनि असली रूप स्टार्ट भइहाल्छ पो त।
त्यही भने दुई चार दिनमा त फेरि यिनीहरूले ज्यानमा जोस छुट्टै आउने रहेछ। हेर्न मजा आउँछ फेरि काम भनेको यति नै हो, हेर्नलाई त्यो समस्या भयो।
म के गर्न हिँड्नुभयो आज?
म यहाँ इन्जिनियर हो यार, मेरो बाइक अर्को दाइलाई पठाइदिएको थिएँ, अनि त्यसपछि यहाँ साइट छ मेरो बेलुका आइरहेको हुन्छ।
ए यहाँ पनि जामै पो छ त अनि हेर्नु त आम्मामा।
यहाँदेखि यतै हो।
यहाँ राइट, यहाँबाट लेफ्ट, अनि फेरि राइटतिर त्योभित्र चाहिँ बाटो छ, जामको बाटो छ।
जाम पनि के साह्रो जाम यार आम्मामा
अहिले त अफिस टाइम लाग्छ, अफिस टाइम भयो नि त, लास्टै जाम हुन्छ क्या।
अहिले।
म मेन रोडबाट कहिल्यै हिँड्दैन, त्यही भएर लामो पऱ्यो 2-4 किलोमिटर बाहिर बाहिर मात्रै हेर्नु, गल्ली गल्ली मात्रै हेर्नु। मलाई यति अगाडि चोकमा रोकिदियो ल।
यहाँ उसो हाल्दा हुन्छ नि होइन?
यहीँनिर हाल्दा हुन्छ, फेसेस ट्रक हानेर हान्ने केही फरक पर्दैन।
ए हुन्छ हुन्छ। 150 दाइ।
150
हजुर
कस्तो यार, टाइम लाग्यो है, त्योमा जान टाइम लाग्छ नि त।
नेटै स्लो यार।
भयो।
ल हुन्छ दाइ, हस् हस्, thank you. So दाइ चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ यार, बोली पनि होइन हो नि त। अब आज अलिअलि हो, अब अहिले सोसियल मिडियामा चाहिँ साँच्चै नै हो क्या, अनेक गर्नु थालिसकेको छ क्या। अलिकति कुन चाहिँ अलिकति भाइरल हुन्छ नि त्यो चिज चाहिँ अलिकति अब टिकटकतिर भाइरल भयो भने त्यही मात्र क्या, कन्टिन्यू त्यही देखाइरहेको क्या अब। अनि दाइले नि ए हो यार सोसियल मिडिया यसो हो नि त भन्नु भने होइन।
बाटो
हाँ यो सिधै जान्छ कि हामी घुम्नु पऱ्यो
अलिअलि यता जानुपर्छ।
हो? यताबाट छ बाटो? ए ल यता लाग्न त्यसो भने। यहाँदेखि हामी लेफ्ट हो, लेफ्ट हो कि राइट हो? हामी राइटबाट जाउँ न त्यसो भने। के छ र, म गयो ल भरे। सिधै हो राइट? ए केही हुँदैन, तपाईँ राइडरसँग चढ्नुभएको छ, नडराउनु न।
Thank you.
Welcome. म यो भिडियोहरू हल्का बनाउँछु, हाल्दाखेरि केही इफेक्ट त पर्दैन नि होइन?
हजुर।
भिडियोहरू म युट्युबमा बनाउँछु कि हाल्दा तपाईँलाई केही? ए हस्, thank you. So मेरो अर्को राइड पनि कम्प्लिट भएको छ। अब राइट आउँछ, एउटा आयो भने ठिक छ, आएन भने अब तेल हाल्नु जानुपर्ने हुन्छ। तेल हाल्न म कहाँ जाउँ अब यार, पेट्रोल कहाँ पाउँछ यार। सो अनि त्यही हो एकदम। हजुर हजुर होइन गइसक्यो, अब फर्केको।
हो मान्छे लिन आउनुभयो
किन यहाँ बस्नुहुन्न र? यहाँ बस्नुहुन्न र? ए हुन्छ हुन्छ हस्।
राइट, यहाँ कहाँ पर्खौँ हो? राइट, कहाँ चाहिँ पर्खौँ? यहाँ सबै अनलकमा यो कि क्या हो। सो गाइस त्यो म अब चाहिँ एकदम चत्तर मत्तर धेरै नगरे पत्तर पत्तर भने जस्तो भइरहेछ मेरो यहाँ। त्यही हो, बोको डाँडामा आएको छु, बब्बाल छ बब्बाल। अब म प्यासे नलागि म त हिँड्दै हिँड्दिनँ। ओ चाक गलो यार, अब एकछिन बस्छु यहाँनिर। गाडीमा तेल घिन्ताङ भइसकिसक्यो यार, छैन। सो त्यही नै हो। अब मैले चाहिँ अस्तिको फाइन दिनुपर्ने हुन्छ 1000 रुपियाँ। यी अनलाइन सिस्टम छ अहिले पुरै सबै। यहाँ डेट हाल्नु पऱ्यो, 2003, 5 रुपियाँ चार्ज काटिहाल्यो, 1000 रुपियाँ फाइन काटिहाल्यो। कोड 150070। पैसा भएको बेला हालिहाल्नु न होइन, के पो भएन क्या, काटिसकेछ। पैसा जम्मा गरेर 3000 मैले ट्राफिकलाई दिइसकेँ यहाँ आएर यार। ट्रान्जेक्सन पिन रु 1000 रुपियाँ, स्क्रिनसट ट्राफिकमा यार। सो त्यही हो, फाइन दिनु पऱ्यो। मलाई चाहिँ झुक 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 भएको थियो फाइन नदिँदै, अब तिनै ढुक्क भयो। कहाँ छ यो? अब म कलङ्कीतिरको खोज्छु अब। साले अस्ति हेर्दा आउँदाखेरि लास्ट टाइम मलाई तनाव भयो नि त, घाटा लाग्यो नि त, के गर्नु त, घाटा लाग्यो भने आम्मामा एक कि डिजेल हो कि पेट्रोल हो यो जाँठो? पेट्रोल पनि छ त अनि। 155 165 पुगेको। कहाँ गएछ मान्छे यहाँको? ए त्यता कहाँ हो? हजारको हाल्दैन त, हजारको हजार। पेट्रोलको भाउ फेरि बढेछ है,
अगाडि नि खिच्छ, अगाडि पछाडि सबै खिच्छ, दायाँ बायाँ सबै।
खिचिरहेछ सबै, खिच सबै
खतरा रहेछ यार।
खतरा।
यहीँ छोडिदिउँ त, तिन चारजना तरुनीहरूको फोटो खिचेर आउँ।
यी छोड्दैन ल ठिक छ। होइन यो पेट्रोलको भाउ चाहिँ नघटाउने अरे,
हिजो भर्खर बढेको छ कि घटाउनु, जे कुरा नि बढेको राम्रो हो नि त।
के साह्रो हो?
1000बाट 2000 भयो भने कति राम्रो, एउटा छोरोबाट दुईवटा छोरो भयो भने कति राम्रो, बढेको कुरो राम्रो हो नि त्यो पनि राम्रो हो नि।
हो जसो गरे राम्रै राम्रो होइन। ल ठिक छ।
यता माथिल्लो हाल्दैन नि, अलिकति अलिक यता थोरै माथि।
600 700 800 9 10 लिनु त दाइ भयो होइन? हस् दाइ, thank you thank you. अब हिँड्नुपर्ने हुन्छ फेरि हजारको तेल पस्यो यार। अब चाहिँ म नि यो काठमाडौँ भ्यालीदेखि बाहिर चाहिँ म कहीँ जाँदिनँ यार, मलाई लास्ट घाटा लाग्यो यार। हजारको तेल पस्यो, हजारको फाइन काट्यो यार। आम्मामा घाटा त यस्तो लागिरहेछ, तर के गर्नु यार। अब उनीहरू अभर पऱ्यो भनेपछि त हेल्प त गर्नु पऱ्यो नि यार। हो अभर परेको बेला मैले काम काटिदिएँ, तर काम काटेँ भन्दा म त्यति साह्रो अभर चाहिँ मैले गर्नु हुँदैन थियो यार, माया कसम। उहाँको यार सबै घाटा लाग्यो नि मलाई त अनि यार, मायाले छैन अब गोजीमा एक रुपियाँ छैन। अहिले त एउटा भाइले अफलाइन गरेको 100 रुपियाँ दियो, पैसा छैन अब एक रुपियाँ 100 रुपियाँ मात्र भयो। अब मैले 1000 रुपियाँ तेल हालेको निकाल्नु पर्ने छ, अब अहिले त निक्लिँदैन। सो गाइस अहिले चाहिँ म रुम आइपुगेँ। अनि अब त्यस्तै आजको भिडियो त्यस्तै त्यस्तै भयो, कमाइ छैन, जिरो छ होइन।
तनाव छ, ट्राफिकलाई पनि हालियो। अब त्यस्तै त्यस्तै भन्नु, लगभग मलाई अस्ति यता आउँदाखेरि घाटा लागेको भनेको समथिङ 3-4 हजार घाटा लागेको छ। बाइक पनि सर्भिसिङ गर्ने बेला भइसकेको छ, पैसा छैन। एउटालाई मैले हालिदिएँ भनेको थिएँ, हालिदिएँ भने म भोलि सर्भिसिङ गर्छु, हाल्दैन भने चाहिँ को नि। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट ड्याङ ड्याङ हान्नु। आजको भिडियो यस्तो नै, अल the next blog अब भोलि भेट्नुपर्छ। आजको लागि यति नै। अनि नेक्स्ट अब थमेलको भ्लग पनि आउँछ होला, अहिले हामी थमेल जान्छौँ। अनि यो पछाडि चाहिँ थमेलको आउँछ होला, यो हाल्छु, त्यसपछि थमेलको हालिदिन्छु, त्यसपछि फेरि अर्को भिडियो। त्यसरी नै भिडियो त कन्टिन्यू आउँछ, टेन्सन नगर्नु। आजको लागि यति नै, tata bye bye, all the next vlog.